नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। आगलागीका अधिकांश घटनाहरू मानवीय त्रुटिका कारण भइरहेका छन्। वर्षेनी भइरहने आगलागीको क्षति बढ्दो छ। राज्यका तिनै तहले प्रत्येक वर्ष बनाउने विपद प्रतिरक्षाको योजनाले खासै उपलब्धि देखाएको छैन। जनधनको सुरक्षा मात्र होइन, पर्यावरण संरक्षणका लागि पनि आगलागीका घटनाहरू न्यूनीकरण गर्नुपर्नेछ। त्यसका लागि प्रत्येक नागरिक र राज्यका सम्पूर्ण निकाय सचेत हुन जरुरी छ। आजको समाचारमा उपनिर्वाचनमा मत परिणाम, दैलेखको पेट्रोल उत्खननको प्रगति लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दाङको राजपुर गाउँपालिकाको हाडेबास गाउँमा आगलागी, जंगलबाट बस्तीमा पसेको आगोले 25 घरहरू जलेर खरानी, स्थानीयको बिचल्ली। बझाङमा भएको प्रदेशसभा उपनिर्वाचनको मतगणना जारी। दुईवटा वडाको मतगणना सकिँदा एमालेका उम्मेद्वार दोब्बर मतले अगाडि। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री सोडारी नेतृत्वको सरकार एक महिनामै ढल्ने खतरा, मन्त्रिपरिषद विस्तारको काम अहिलेसम्म अनिश्चित। नाइजेरियाको उत्तरपूर्वी राज्यमा दादुराको शंकास्पद प्रकोप, अहिलेसम्म 19 जना बालबालिकाको मृत्यु, प्रकोपबाट अझै 200 बढी प्रभावित। र वेस्ट इन्डिजसँगको दोस्रो खेलमा आज नेपाल 10 रनले पराजित, कप्तान पौडेलको अर्धशतक सहयोगले समेत नेपाल लक्ष्य भेट्न असमर्थ। समाचार अब विस्तारमा। वर्षेनी आगलागीको जोखिममा पर्दै आएका दाङका राजपुर गाउँपालिकाका विभिन्न गाउँहरूले यस वर्ष पनि क्षति बेहोर्न बाध्य भएका छन्। आज पनि राजपुर गाउँपालिका 7मा पर्ने हाडीबास गाउँमा आगलागीले ठूलो क्षति पुर्याएको छ। आगलागीबाट 25वटा घर पुरै जलेर नष्ट भएका छन्। जंगलमा लागेको डढेलो नदीको बगर हुँदै गाउँमा आएर फैलिएको वडा अध्यक्ष पुष्कर ओलीले जानकारी दिनुभयो। राप्तीपारी विकट क्षेत्र भएका कारण दमकल पुग्न नसकेर घरहरू सबै जलेर नष्ट भएको पीडित परिवारले बताएका छन्। मानवीय क्षति नभए पनि आगलागीबाट 25 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। बिजुलीका तार पनि जलेका छन्। आगलागी भएको गाउँ दाङको अमेलियापारीको बस्ती हो। गाउँमा अधिकांशका टिन र खरले छाएका घर थिए। आगलागीका कारण घरमा रहेको अन्नपात, लत्ता कपडा, भाँडा बर्तन सबै जलेर नष्ट भएपछि घरबार विहीन भएका आगलागी पीडितको अहिले बिचल्ली भएको इलाका प्रहरी कार्यालय अमेलियाका प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठले जानकारी दिनुभयो। राजपुरका विभिन्न क्षेत्रमा हुने आगलागीबाट वर्षेनी लाखौंको धनमाल जलेर नष्ट हुने गरेको छ। बझाङमा हिजो भएको प्रदेशसभा उपनिर्वाचनको मतगणना जारी छ। आज दिउँसो 2 बजेबाट सुरु भएको मतगणनाको प्रारम्भिक परिणामहरू आइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेको अग्रता कायमै छ। एमालेका उम्मेद्वार दमन बहादुर भण्डारीले अग्रता कायमै राख्नु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार भण्डारीले 2087 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनक बहादुर बुढाले 1373 मत, नेपाली कंग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 1289 मत प्राप्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 855 र राष्ट्रिय प्रजातन्त्र पार्टीका किशोर खड्काको 20 मत प्राप्त गर्नुभएको छ। अहिले मतगणना चलिरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय समेत रहेको जिल्ला अदालतको भवनमा मतगणना भइरहेको छ। निर्वाचनमा 49.12% मतदान भएको थियो। काङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि उपचुनाव भएको हो। यस्तै प्रतिनिधि सभा सदस्यका लागि इलाम 2मा भएको उपचुनावको मतगणना भइरहेको छ। यो समाचार तयार पार्दासम्म नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई उछिन्दै नेकपा एमालेबाट सुङहाङ नेङबाङले अग्रता लिनुभएको छ। नेपालको आर्थिक अवस्था सुधार हुने अपेक्षा गरिएको पेट्रोलियम अन्वेषण परियोजनाका लागि 90% सामग्रीहरू दैलेखको जलजले पुगेका छन्। मुख्य ड्रिलिङका लागि रिग हाउस निर्माणको कामले पनि तीव्रता पाएको छ।
दैलेखमा सुरु भएको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रुपडिया नाकाबाट हिँडेका 150 ट्रक मध्ये 140 ट्रक दैलेखको जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु भएको छ। मुख्य ड्रिलिङका लागि निर्माण भएको रिग हाउसको कामले तीव्रता पाएको छ। बाँकी 10वटा ट्रक आउन र अन्य जडानका कामहरू सक्न करिब 10 दिन लाग्ने र 10 दिनपछि मुख्य ड्रिलिङ कार्य सुरु हुने खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश नापितले जानकारी दिनुभएको छ।
हामी यो ड्रिलिङको करिब करिब तयारीको अन्तिम चरणमा छौँ। सामानहरू पनि हामीले ल्याउनु पर्ने करिब मेसिनरीहरू करिब करिब सबै नै 90% जति सामान आइसकेको छ। अब हामी चाहिँ करिब 1-1.5 हप्तामा यो काम चाहिँ प्रारम्भ गर्ने अवस्थामा हामी।
ड्रिलिङको काम सुरु भएसँगै कुनै समस्या नआए 4 देखि 6 महिनामा अन्तिम अन्वेषण सम्पन्न हुनेछ। त्यसपछि प्राप्त भएको प्रतिवेदनका आधारमा कति परिमाणमा पेट्रोल र ग्यास भण्डार छ भन्ने कुरा पत्ता लाग्नेछ।
ड्रिलिङको समय अब सुरु गरेको हामीले 4 देखिको 6 महिना भनेका छौँ। कुनै पनि अब अवरोध भएन भने हामीले 4 देखि 6 महिनाभित्रमा चाहिँ यो सम्पन्न गर्छौँ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा सुरु भएको अन्वेषण कार्यका लागि पालिकाले धेरै सहजीकरण गरेको र स्थानीय लगायत सिंगो नेपाल खुसी भएको भैरवी गाउँपालिकाका अध्यक्ष रिता साईले जानकारी दिनुभएको छ।
लगायत नेपाली लगायत भैरवीवासी त हामी अति हर्षित र अति खुसी नै छौँ।
बाँकी रहेका यातायातका साधनहरूको सहज आगमन हुने, अन्वेषण स्थलको सुरक्षा लगायतका कामहरूमा कुनै पनि समस्या नहुने दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनु भएको छ।
पानी परिहाल्यो भने पनि गाडी आउन नसकेर यहाँ काम रोकिने अवस्था छैन, त्यो सबै भइसकेको छ, मिलिसकेको छ।
नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारको करिब 2 अर्ब 50 करोड अनुदान लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणका लागि अन्य 3 चरणका सर्वेहरू सम्पन्न भइसकेका छन्। सम्पन्न भएका सर्वेबाट सकारात्मक रिपोर्ट आएपछि अहिले दैलेखको भूभागमा कति परिमाणमा पेट्रोल र ग्यास भण्डारण छ भन्ने कुराको अन्तिम खोजी कार्य भइरहेको छ। यहाँ गरिने 4 किलोमिटर ड्रिलिङले नेपालमा पेट्रोलियमको सम्भावना र दैलेखमा कति भण्डारण छ भन्ने विषय पत्ता लाग्नेछ। यो नेपाल र नेपालीको लागि सुखद कुरा हुनेछ। विष्णु शर्मा, नेपाल टेलिभिजन, जलजले, दैलेख।
राष्ट्रिय अर्थतन्त्रलाई नै सुधार गर्न सक्ने भनेको यो परियोजनाबाट स्थानीय नागरिकहरूको अपेक्षा के हुन सक्छ, केही स्थानीयहरूको धारणा संकलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
सिङ्गो राज्यका लागि पनि यो खुसीको विषय हो र हामीले के कुराको आशा गरेका छौँ भने यदि यो पेट्रोलियम पदार्थ यहाँ उत्पादन भयो भनेपछि सिङ्गो दैलेखी जनताहरूले यसबाट चाहिँ प्रत्यक्ष वा परोक्ष चाहिँ लाभ लिनेछन् र यसबाट चाहिँ राज्यको चाहिँ आफ्नो चाहिँ आत्मनिर्भर हुने, विशेष गरेर पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने कुराको चाहिँ राज्यलाई एउटा चाहिँ ठुलो सपोर्ट पुग्नेछ भने स्थानीय रूपमा चाहिँ हामीले यसबाट धेरै युवाहरूले चाहिँ रोजगारी चाहिँ सिर्जना हुनेछ र धेरै जनशक्तिहरू यसमा चाहिँ काम पाउनेछन् र यसले रोजगारी पनि सिर्जना गर्नेछ भने र हाम्रो आम जनताहरूको आय स्रोतमा पनि यसले वृद्धि गर्नेछ।
उत्खनन गर्ने मात्र हाम्रो चाहिँ लक्ष्य पुरा होइन। यसले गर्दाखेरि यो नेपालभरि चाहिँ 7वटा प्रदेशको लागि यो आयात निर्यातको लागि प्रशस्त यो यदि सक्सेस भयो भने यो राम्रो चाहिँ यहाँको जुन दुःख उठाएर चाइनाले जुन यहाँ चाहिँ यत्रो लगानी गरेको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। अब यो मलाई अहिले पनि एउटा डाउट लागिरहेको के छ भने अब निस्किने कुराहरू हो नि त, यहाँ फिजिबिलिटीका कुराहरू छन्, गरिसकेर यो चाहिँ धेरै अगाडि बढिसकेको कुरा छ। बिचमा ब्याड लक कतै चाहिँ अब आधा निस्कियो होइन, हाम्रो भने जति चाहिँ जुन लक्ष्य दिएछ त्यसको अलिकता केही भयो भने त्यसको बारेमा के गर्ने भन्ने कुरा नि सरकारले सोध्नुपर्छ।
जस्तो दुःख कष्ट गर्नलाई इन्डियातिर जानु पर्थ्यो भारी सारी बोक्नलाई होइन, अब आफ्नै गाउँमा चाहिँ काम चलिरहेको हुनाले अब 30-32 जनाले चाहिँ रोजगार पाइरहेको छौँ हामीले होइन, त्यसमा हामी साह्रै खुसी छौँ। अब बाहिर काम गर्न जानुभन्दा आफ्नै गाउँठाउँमा अब एउटा रोजगार पाउनु भनेको चाहिँ हाम्रो भाग्यको कुरा पनि हो। त्यसैले हामीहरू चाहिँ अब यहाँ काम गरिरहेको छौँ। हाम्रो जति
हरेक क्षेत्रमा हामीले यसरी नै विकास गर्दै अगाडि बढ्यौँ भने निश्चित पनि हामी नेपालीहरूको लागि, यहाँको जनसमुदायको लागि, यो कर्णालीवासीको लागि एउटा गौरवको आयोजना बन्दैछ। त्यो सम्पन्न भयो भने हाम्रै घर आँगनमा हामी पेट्रोल प्राप्त गर्न सक्छौँ। हामी खाडी मुलुकबाट चाहिँ ढुवानी गर्ने जो परम्परा थियो त्यसको अन्त्य पनि होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
30-35 जनाको रोजगारी मिलिरहेको छ यहाँ। अब यो राम्रै छ, काम पनि राम्रै छ होइन। अब यहाँभन्दा पछि पनि रोजगार पाउनेछन्।
काम सुरु भएकोमा हामी असाध्यै खुसी भएका छौँ र यो गौरवको आयोजना भएको हुनाले यो देशभरि नै यो ठाउँ दैलेखको कुरा बाहिर यो सञ्चार माध्यमहरूबाट पनि विस्तार भएको छ। मध्य पहाडी पनि सँगै जोडिएको ठाउँ भएको हुनाले देशबाट यो ठाउँको सम्बन्धी केही जिज्ञासा मेटाउन अथवा भ्रमण गर्नको लागि पनि उपयुक्त ठाउँमा पर्ने भएको हुनाले अझै यो पेट्रोलियमको साथसाथै आन्तरिक पर्यटनको प्रवर्धन र विकासमा पनि यसले टेवा पुर्याउनेछ भन्ने हामीलाई लागिरहेको छ।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनभित्र किचलो र विवादका बीच मुख्यमन्त्रीमा नियुक्त हुनुभएका नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीले विश्वासको मत पाउने सम्भावना क्षीण हुँदै गएको छ। एमाले र नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक तिक्तताले एक महिनामै सोडारीको बहिर्गमन हुने जोखिम बढेको छ।
वैशाख ६ गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका दीर्घबहादुर सोडारीले तत्काल नै सरकार विस्तार गरेर विश्वासको मत लिने प्रक्रियामा जाने योजना बनाउनु भएको थियो। तर एमाले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेपछि मुख्यमन्त्री सोडारीले अहिलेसम्म पनि सरकार विस्तार गर्न सक्नु भएको छैन। उपनिर्वाचनको नतिजा पर्खिरहेकाले त्यसको नतिजापछि मात्रै सरकार विस्तारको योजनामा रहेको मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जानकारी दिनुभयो।
त्यो सकेपछि अब हामीलाई एउटा चाहिँ अर्को एउटा पछि अदालत गएर चाहिँ 23 गते हामीलाई चाहिँ कागजपत्र ल्याएर आउनु भन्ने सर्वोच्चले आदेश गरेको छ। त्योभन्दा अगाडि हामी सबै सरसल्लाह गरेर विश्वासको मत लिने वातावरण हामी लाग्छौँ भन्ने छलफल गर्दैछौँ। साथीहरू अगाडि आउँ भने अगाडि पनि म त तयारै छु। अब विश्वासमा दिएर गरौँ भने विश्वासमा दिएर गर्ने कुरा अब विश्वासको मत गरेरै सरकार विस्तार होला जस्तो लाग्छ।
नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादका कारणले सरकारले विश्वासको मत नपाउने चर्चाका बीच पार्टीका संरक्षक रेशम चौधरीले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेपछि सरकारलाई समस्या भएको छ। रेशम चौधरीले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारबाट आफ्नो पार्टीले चाँडै समर्थन फिर्ता लिने अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। सुरुमा एमाले विश्वासको मत दिने वा नदिने भन्ने विषयमा कुनै निर्णय नगरेका कारणले सरकार विस्तार हुन नसकेको अवस्थामा उन्मुक्तिले पनि समर्थन फिर्ता लिने भनेपछि थप स्थिति जटिल बनेको नेकपा माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका नेता मानबहादुर धामीले बताउनुभयो।
म सरकार गठन गरिसक्नुपर्ने हो हाम्रो, हैन? मन्त्री परिषद विस्तार गर्ने एउटा सहमति समझदारीका साथ अगाडि जाने गठबन्धनको तयारी छ। यद्यपि नेकपा एमालेका साथीहरूले स्पष्ट धारणा अहिलेसम्म सार्वजनिक गरी नसकेको अवस्थामा केही कन्फ्युजन पनि हामीलाई पैदा भएको छ। त्यो कन्फ्युजन उहाँहरूले हटाउन आवश्यक छ।
एमाले संसदीय दलका नेता राजेन्द्र राउलले पनि बझाङ उपनिर्वाचनको नतिजापछि मात्रै यस विषयमा थप छलफल अगाडि बढ्ने बताउनुभयो। एमाले भित्र मात्र होइन, नागरिक उन्मुक्ति पार्टीभित्र पनि सोडारी नेतृत्वको सरकारलाई विश्वासको मत दिने विषयमा बहुमत सांसदहरू विपक्षमा उभिने संकेत देखिएको छ। एमाले र माओवादी सरकारमा सहभागी भएका छैनन्। एमाले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ भने माओवादीले पार्टीले तयार गरेको कार्यदलको सुझाव पर्खिरहेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्रदेशको तराई क्षेत्रमा बढेको गर्मीका कारण जनजीवन प्रभावित बनेको छ। विगत केही दिनदेखि देशका अधिकांश भागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले लुम्बिनी प्रदेशका तराई भागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी मापन गरिएको बताएको छ। आगामी केही दिनसम्म देशभरको तापक्रम बढ्ने सम्भावना रहेकाले गर्मीबाट बच्न आवश्यक तयारी गर्न तथा सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। आजदेखि आगामी 5 दिनसम्मका लागि विभागले तातो लहर सम्बन्धी विशेष बुलेटिनमा देशको पहाडी भागका उपत्यका तथा खोजहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुन सक्ने चिकित्सकहरूले बताएका छन्। यसबाट बच्न घरभित्रै रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नबस्ने, हल्का सुती कपडा लुगा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, पटक पटक पानी तथा जुस सरबत लगायत प्रशस्त मात्रामा तरल पदार्थ पिउने र स्वास्थ्य समस्या भएमा स्वास्थ्यकर्मी नियमित सम्पर्कमा रही सुझाव लिन विभागले अनुरोध गरेको छ। दाङका कृषकहरूले हिउँदे मकै भित्र्याउन सुरु गरेका छन्। वर्षे मकैभन्दा हिउँदे र बसन्ते मकैबाट राम्रो आम्दानी लिन सकिने भएपछि अहिले किसानहरू हिउँदे मकैको खेतीमा आकर्षित भएका छन्।
दाङ केरोनिया निवासी भरतमणि चौधरीले 11 कट्ठा जग्गामा गर्नुभएको हिउँदे मकै भित्र्याउन व्यस्त हुनुहुन्छ। खेतबारीमा लगाइएको मकैले राम्रो उब्जनी दिएको छ। यही मकै बिक्रीबाट आएको आम्दानीले धान खेतीको लागि चाहिने रासायनिक मल र बिउको जोहो गर्ने गरेको चौधरीले बताउनुभयो। पहिला र अहिले मकै खेती गर्न सजिलो छ। हिउँदे मकै थ्रेसरबाट दाउन किसानलाई भ्याइ नभ्याइ छ।
हमारे का महीना दिन लाग्या मकै निखोरत दाइँ आजकल ये एक के खची में हो जाए कह के हम इनके बहुत सजिलो हो गया।
चैत वैशाखको यो सुक्खा सिजनमा पनि गाउँमा हरियाली छ। कार्तिक मङ्सिरमा लगाएको हिउँदे मकै भित्र्याउन किसान व्यस्त छन् भने तोरी स्याहारेर बसन्ती मकै लगाएका किसानको खेतबारी हरियाली छ। देउखुरी क्षेत्रमा प्रगन्ना सिँचाइ आयोजनाको क्षेत्रभित्रका किसानले हिउँदे र बसन्ते मकै खेतीको क्षेत्रफल बढाएर लगेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएपछि मकै खेतीमा कृषि औजारको प्रयोग बढेर गएको हो। किसानले परम्परागत रूपमा गर्दै आएको हिउँदे र बसन्ते मकैमा कृषि यन्त्रको प्रयोग बढेका कारण खेती गर्ने क्षेत्र र उत्पादन बढेको छ।
यहाँ चाहिँ मकै दाउने मसिन त आयो, किसानलाई धेरै नै सजिलो भएको छ। एक हप्ताको काममा सेकेन्डमा काम भइरहेछ अहिले।
देउखुरी क्षेत्रका 4 स्थानीय तहका किसानले हिउँदे र बसन्ते मकै खेती गर्दै आएका छन्, जसमध्ये रनियापुर, सोनपुर, छिङ्गटपुर, केरुनिया, बरुवा गाउँ, मझेरेका किसानले हिउँदे मकै भित्र्याउन थालेका हुन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कले केरुनियामा नार्क प्रविधि गाउँ समेत निर्माण गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री दिनेश पन्थीले पश्चिम नवलपरासीको पाल्हीनन्दनका अग्निपीडितलाई भेट्नु भएको छ। मन्त्री पन्थीले आगलागीबाट प्रभावित भएका 13 परिवारसँग उनीहरूको अवस्था र तत्काल राहत वितरणको अवस्थाबारे जानकारी लिँदै प्रदेश सरकारले सहयोग गर्ने आश्वासन दिनुभयो। तत्कालै राहतका लागि पनि त्रिपाल लगायतका खाद्यान्न सामग्रीहरू सहयोग गर्ने र पुनर्स्थापनाका लागि आवास निर्माणको काममा सहयोग गर्ने मन्त्री पन्थीले बताउनुभयो। तिनै तहका सरकारको आपसी समन्वयमा आगलागी लगायतका विपदजन्य घटनाको न्यूनीकरणमा उहाँले जोड दिनुभयो। अग्निपीडितले अन्नपात लत्ता कपडा जलेर घरबास विहीन भएकाले राहतको माग गरेका थिए। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्।
परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रूपन्देहीको रोहिणी गाउँपालिकामा कपडा ब्याङ्क सञ्चालन गरिएको छ। क्लोथ एन्ड फुड ब्याङ्क नेपालको आयोजना र रोहिणी गाउँपालिकाको सहकार्यमा कपडा ब्याङ्क स्थापना गरिएको हो। आगलागीका कारण पीडित भएका परिवारहरूलाई लक्षित गरी स्थानीय सरकारको समन्वय र सहकार्यमा पुनः प्रशोधन गरी तयार गरिएका लत्ता कपडा वितरण गर्ने गरी कपडा ब्याङ्क स्थापना गरिएको रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले जानकारी दिनुभयो। अध्यक्ष यादवले क्लोथ ब्याङ्कमा आएका कपडा रिफाइन गरेर व्यवस्थापन गरी पुनः प्रयोगमा ल्याइने हुनाले जस कसैले पनि प्रयोग गर्न मिल्ने बताउनुभयो। उहाँले गाउँपालिकामा कपडा ब्याङ्कको स्थापनाले आगलागीको कारण पीडित बनेका परिवारहरूलाई कपडा वितरण गर्न पनि सहयोग पुग्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरपूर्वी राज्य आदामावामा दादुराको शंकास्पद प्रकोपबाट कम्तीमा 19 जना बालबालिकाको ज्यान गएको स्थानीय अधिकारीहरूले बताएका छन्। आदामावाका स्वास्थ्य आयुक्त फोलिक्स ताङबाङमीले दादुराको प्रकोपबाट 200 जनाभन्दा धेरै बालबालिका प्रभावित भएका आशंका गरेको बताउनु भएको छ। आयुक्त ताङबाङीले विकास प्रभावित समुदायहरूमा औषधि र डाक्टरहरूको टोली तत्काल परिचालन गरिएको जानकारी दिनुभएको खबरमा उल्लेख छ। उहाँले गम्भीर संक्रमण भएका बालबालिकालाई विशेषज्ञ अस्पतालमा पठाइने बताउनुभयो। स्वास्थ्य अभिभावकले बालबालिकाहरूलाई खोप लगाउन अस्वीकार गर्दा यो दुखद क्षण आएको भन्दै बालबालिकालाई दादुरा विरुद्धको खोप नियमित लगाउन प्रोत्साहन गर्नुभएको छ। दादुरा 5 वर्ष मुनिका बालबालिकामा हुने भाइरल संक्रमण हो, तर खोपद्वारा सजिलै रोकथाम गर्न सकिन्छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.33 अङ्कले बढेर 1980.27 बिन्दुमा झरेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज बिमा, विकास ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। दोहोरो अङ्कले बजार बढेको दिन 308वटा कम्पनीका 68,78,000 किता शेयर 2 अर्ब 68 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। वेस्ट इन्डिज ए टोलीसँगको दोस्रो टी20 क्रिकेटमा नेपाल 10 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सक्यो। नेपालका कप्तान रोहित कुमार पौडेलले not out 71 run र गुलसन झाले 26 रन बनाए पनि अन्य ब्याटरले साथ दिन सकेनन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 7 विकेट गुमाएर 160 रन बनायो। यो सँगै 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। हिजो भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले हराएको थियो। टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। अब मौसम समाचार।
हाल नेपालमा पश्चिमी वायुको र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज राति पनि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साथै गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङको राजपुर गाउँपालिकाको हाडेबास गाउँमा आगलागी, जंगलबाट बस्तीमा पसेको आगोले 25 घरहरू जलेर खरानी, स्थानीयको बिचल्ली। बझाङमा भएको प्रदेशसभा उपनिर्वाचनको मतगणना जारी, दुईवटा वडाको मतगणना सकिँदा एमालेका उम्मेद्वार दोब्बर मतले अगाडि। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री सोडारी नेतृत्वको सरकार एक महिनामै ढल्ने खतरा, मन्त्री परिषद विस्तारको काम अहिलेसम्म अनिश्चित। नाइजेरियाको उत्तरपूर्वी राज्यमा दादुराको शंकास्पद प्रकोप, अहिलेसम्म 19 जना बालबालिकाको मृत्यु, प्रकोपबाट अझै 200 बढी प्रभावित। र वेस्ट इन्डिजसँगको दोस्रो खेलमा आज नेपाल 10 रनले पराजित, कप्तान पौडेलको अर्धशतक सहयोगले समेत नेपाल लक्ष्य भेट्न असमर्थ। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।